जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा विथ रघुनाथ वाग्ले। दर्शकवृन्द नमस्कार। जनतासँग मुख्यमन्त्रीको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको जनतासँग मुख्यमन्त्रीमा हामीले जनताका केही विषयवस्तुहरूलाई सिधा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे समक्ष राख्नेछौँ। पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र सङ्घीय सरकारका प्रतिनिधिहरू एकै ठाउँमा उभिएर पोखराको फेवातालसँग सम्बन्धित सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन गर्नका लागि फेवातालको ताल घरमा पोल गाडिएको छ। सँगसँगै गण्डकी प्रदेश सरकारले भर्खर मात्र जारी गरेको राइड शेयरिङ नियमावलीको सन्दर्भमा यति बेलाको समयमा यातायात व्यवसायीहरू आन्दोलनरत छन्। आज देशैभर सार्वजनिक सवारी साधनहरू ठप्प भए र सँगसँगै गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम आउँदैछ। नीति तथा कार्यक्रममै टेकेर बजेट पनि आउँदैछ। फेवातालको सन्दर्भमा केही स्थानीयहरूको विरोध देखिएको छ। राइड शेयरिङ नियमावलीको सन्दर्भमा सवारी साधनका सञ्चालकहरू, यातायात व्यवसायीहरू आन्दोलनरत छन् र नीति तथा कार्यक्रम कस्तो आउला, बजेट कस्तो आउला भनेर जनताहरू अपेक्षामा छन्। यिनै तिनै सन्दर्भमा गण्डकी प्रदेश सरकारको खास धारणा के छ भन्ने विषयमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेसँग खास संवाद गर्दैछौँ। मुख्यमन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यहाँहरूले फेवातालको ताल घरमा पोल गाड्नुभयो, अब सर्वोच्चको फैसला कार्यान्वयनको यात्रा सुरु भयो भनेर आम मानिसहरूले त बुझिरहेकै छन्, तर ठुलो चुनौतीको विषय भनेको मुआब्जामा छ। त्यो मुआब्जा दिनका लागि सङ्घीय सरकारले बजेटमा सम्बोधनै गरेन। प्रदेश सरकार र स्थानीय तहको आम्दानीले अथवा क्षमताले मुआब्जा प्रदान गर्न सक्ने कुरै भएन। पोल चाहिँ गाड्नुभयो। अब यो अदालतको फैसला कार्यान्वयनको यात्रा कहाँसम्म पुग्छ, यसमा जनतालाई भन्ने फिक्स ठोस केही उत्तर छ?
सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नको लागि फेवातालको सम्बन्धमा हामीले चारवटा फेजमा काम गर्ने भनेर हाम्रो प्लानिङ छ। त्यो भनेको पहिलो भनेको डिजिटल्ली फेवातालको चाहिँ जुन आदेश छ सर्वोच्चको, त्यो अनुसारको त्यसको सीमाङ्कन कति हो भन्ने पहिलो त्यो काम सकियो। अब त्यो डिजिटल्ली हामीले सीमाङ्कन गरिसकेपछि अब त्यसलाई फिजिकल्ली हामी गर्दैछौँ। त्यो भनेको स्तम्भहरू चाहिँ नि गाड्ने भयो, त्यो के भन्छ त्यो पिलरहरू गाड्ने काम पनि हामीले सुरुवात गरेका छौँ। यो दोस्रो फेजमा यो काम हुन्छ। र तेस्रो फेजमा चाहिँ नि सर्वोच्च अदालतकै आदेश अनुसारको 65 मिटर त्यो हामीले यो बाउन्ड्री गरिसकेपछि, सीमाङ्कन गरिसकेपछि 65 मिटर क्षेत्र कति हो भनेर त्यसको चाहिँ नि हामीले निर्कुल गर्छौँ। त्यो पनि पहिला चाहिँ नि उस के भन्छ कागजी नै हुन्छ, किनभने नक्सामा हुन्छ अनि मालपोतमा हुन्छ। हाम्रो नापे र मालपोतमा त्यसको चाहिँ नि यही कित्ताहरू चाहिँ नि 65 मिटरभित्र पर्छन् भन्ने कुरा हुन्छ। त्यो तेस्रो चरणको काम, त्यो यो चाहिँ अफिसियली काम हो। त्यसपछि के हुन्छ भन्दाखेरि त्यो अफिसियली काम त्यसरी आइसकेपछि अब हामीले त्यसलाई छुट्याउनु पर्ने हुन्छ 65 मिटरमा। अब त्यो 65 मिटरभित्रको पनि दुई खालको जग्गा छ। एउटा चाहिँ नि दूषित दर्ता भनेको छ सर्वोच्चले, एउटा चाहिँ मुआब्जा दिनुपर्ने जमिनहरू संरचनाहरू भनेको छ, अगाडि र 31 साल पछाडि भनेको छ होइन।
त्यो भनेको 31 सालभन्दा अगाडि दर्ता भएको र पछाडि
अब त्यसलाई हामीले छुट्याउँछौँ र 31 सालभन्दा पछिका जुन दूषित दर्ताहरू हुन् भनेर सर्वोच्चले भनेको छ त्यसलाई चाहिँ हामी इभ्याकुएट भत्काउनेतिर खाली गर्नेतिर लाग्छौँ। र त्यसपछि जुन 31 सालभन्दा पहिलाको मुआब्जा दिनुपर्ने जग्गाहरू हुन्छन् अथवा संरचनाहरू हुन्छन् त्यसलाई चाहिँ हामीले संरचना मुआब्जा दिएपछि मात्रै त्यो खाली गर्ने चरणमा हामी जान सक्छौँ। अब तपाईँले भने जस्तै यो चार चरणको काम गर्दाखेरि अन्तिम चरण तिनवटा चरण छ त हामी आफै मात्रै इन्भल्भ गर्न सक्छौँ स्थानीय महानगरपालिका र प्रदेश सरकारबाट। तर जब मुआब्जा दिने भन्ने कुरा आउँछ त्यसपछि चाहिँ त्यहाँ प्रत्यक्ष संलग्नता सङ्घ सरकारको रहन्छ। दुई कारणले रहन्छ। एउटा त तपाईँले भने जस्तै फाइनेन्सियल्ली पनि हामी चाहिँ नि सक्ने अवस्थामा रहँदैन, किनभने त्यो अरबौँमा जान्छ, प्रदेश सरकार र स्थानीय सरकारले त्यो सक्दैन। त्यसकारण पनि सङ्घ सरकारले त्यसमा अग्रणी लिड रोल गर्नै पर्छ। त्यस्तै अर्को कुरा चाहिँ के हो भन्दाखेरि मुआब्जा निर्धारण गर्ने अधिकार चाहिँ सङ्घ सरकारको मातहतको निकायलाई छ। हामीले मुआब्जा निर्धारण गर्न सक्दैनौँ कुनै पनि जमिनको संरचनाको, मतलब सरकारी मुआब्जा निर्धारण हामीले गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यहाँ त झन् प्रत्यक्ष इन्भल्भ नै हुनु परिहाल्यो सङ्घ सरकार हो। उहाँहरूले निर्धारण पनि गर्नुहुन्छ र उहाँहरूले चाहिँ त्यो मुआब्जा पाउनेहरूलाई मुआब्जा पनि दिइसकेपछि अनि फेरि ती जमिनलाई चाहिँ हामीले खाली गर्ने काममा चाहिँ हामी आउँछौँ।
भनेको यो आर्थिक वर्षमा यो सम्भव छैन।
अब यो आर्थिक वर्षमा सायद यो आर्थिक वर्षभरि लाग्छ कि भन्ने मलाई पनि लाग्छ, किनभने यति धेरै चाहिँ 1100 1055 पोल गाड्नुपर्छ हामीले होइन। त्यसपछि चाहिँ त्यसपछिको 65 मिटर चाहिँ नि नापी र मालपोतमा छुट्याउनु पऱ्यो। पहिला त नापीमा छुट्याउनु पऱ्यो कि त्यो अहिलेको बाउन्ड्रीबाट 65 मिटर कहाँसम्म पुग्छ भनेर। त्यो नापीले भनिसकेपछि त्यो भित्र पर्ने जग्गाहरू कति पर्छन् त्यो छुट्याउनु पऱ्यो। त्यो जग्गाहरू परिसकेपछि मैले अघि नै भनेको थिएँ कसको पर्छन् त्यो पनि हामीले छुट्याउनु पऱ्यो होइन। उहाँहरूलाई हामीले चाहिँ त्यसपछि कुन दूषित दर्ता हो कुन होइन, मुआब्जा दिनुपर्ने हो कुन होइन भन्ने कुरा पनि त्यहाँ छुट्याउनु पऱ्यो। त्यसपछि त्यो जुन हामीले चाहिँ नि दूषित मुआब्जा नदिकन खाली गर्न पाइने सर्वोच्चको फैसला अनुसारको जमिनहरू छ तिनलाई खाली गर्नुहोस् भनेर पहिला हामीले नोटिस पनि निकाल्नु पऱ्यो। स्वेच्छाले चाहिँ जो जो ओनरहरू हो उहाँहरूलाई यसलाई खाली गर्नुहोस् सर्वोच्चको यो आदेश अनुसार भनेर हामीले भन्नु पनि पऱ्यो। अब खाली भयो त्यसलाई केही समय दिनु पऱ्यो, त्यसले पनि समय त माग्छ नि त। आफ्ना संरचनाहरू हटाउँछु भनेपछि 2 दिन हटा 4 दिन हटा भन्ने कुरा भएन, पब्लिक पनि त्यसमा त आफ्नो पैसा त पर्या हुन्छ। उहाँहरूले सकेसम्म त्यसलाई चाहिँ नि अर्को ठाउँमा उपयोग गर्न सक्ने किसिमबाट चाहिँ नि लिएर जाने समय हामीले उहाँलाई दिनु पर्यो। अब त्यति गर्दा पनि खाली भएन भने अनि बल्ल हामीले खाली गराउनु पर्ने हुन्छ। अनि त्यसपछि मैले भने अब त्यसपछि फेरि पैसा दिन नदिने कुरा आउँदाखेरि चाहिँ मलाई लाग्छ केही समय चाहिँ नै लाग्छ। अब यदि सरकारले तपाईँले भने जस्तो अहिले सङ्घ सरकारले पैसा त छुट्याएन भने पनि यो वर्ष पैसा नछुट्याए तापनि त्यति कामसँग त हामी एक वर्षभित्रमा गरिसक्न सक्छौँ कि मैले यो भनेको तिनवटा कुरा त भइहाल्यो। त्यसपछि कसलाई कति कति मुआवजा दिनुपर्ने हुन्छ त, जमिन कसको नाममा कति थियो, संरचना कति थियो, सरकारले दिनुपर्ने मुआवजा कति हो भन्ने कुरा त निर्कुल गर्न सकिन्छ, त्यहाँ भएको जतिलाई दिनुपर्ने हुन्छ। त्यो सकिसकेपछि एक्ज्याक्ट फिगर पनि आउँछ, कति पैसा दिनुपर्छ त राज्यले अब भन्ने आइसकेपछि अर्को वर्षको बजेटमा हामीले त्यसलाई त सङ्घले त राख्न पनि सक्छ। त्यस कारण चाहिँ अहिले बजेट आएन त्यस कारण कामै हुँदैन त्यो पनि होइन। त्यो बेलासम्म कति बजेट दिनुपर्छ भन्ने ठाउँसम्म पुग्यौँ भने पनि त्यसपछि त के अरे बजेट राखेर त्यसलाई कार्यान्वयन लैजान सकिन्छ नि त।
जे होस् यो आर्थिक वर्षमा सम्भव भएन, तर अर्को आर्थिक वर्षमा चाहिँ
मुआब्जा नै दिने काम चाहिँ नि यो आर्थिक वर्षमा त्यति सम्भव नहोला, तर मुआब्जा दिने अन्तिम चरणको काम चाहिँ नि मुआब्जा दिन मात्रै बाँकी रहने गरी अरू काम चाहिँ सम्पन्न गर्न सकिन्छ।
दिनभन्दा अगाडिका तपाईँहरूले बाराई घाटमा गएर पोल गाड्नुभयो, जहाँ एकदमै कम समस्या थियो त्यहाँ गएर पोल गाड्नुभयो। अलिअलि समस्या भएको ठाउँमा मेयर साहब, मुख्यमन्त्रीज्यू, सिडिओ साहब गएर पोल गाड्न सक्ने अवस्था पनि थिएन भन्छन् स्थानीयहरू।
एक्सनमा गइसकेपछि के रियाक्सन आउँथ्यो तब मात्रै थाहा हुन्थ्यो। तर तपाईँलाई पनि थाहा होला कि पोखराको चाहिँ नि फेवातालमा बोटिङ गर्ने चोक कुन हो?
बाराईघाट
राइट। सबै मान्छे पहिला चाहिँ नि बोटिङ गर्नु पर्यो भन्यो भने कहाँ जानुहुन्छ? बाराईघाट। अन्तबाट नि हुन्छ, नहुने होइन। तर म आफै पनि कुनै बेला चाहिँ बोटिङ गर्न भनेर अहिले त म मुख्यमन्त्री भएर आइरहेको छु, मलाई यहाँको धेरै के अरे भूगोल थाहा छ। तर थाहा हुनुभन्दा पहिला एज ए टुरिस्ट पोखरा म आएँ र मैले घुम्दाखेरि पहिलोपटक डुङ्गा मैले बाराईघाटबाटै चढायो। र अहिले पनि तपाईँ जति पनि टुरिस्टहरू आउनुहुन्छ अथवा पोखरा आउनुहुन्छ र फेवातालमा बोटिङ गर्छु भन्नुहुन्छ, उहाँहरू चाहिँ बोटिङ गर्न कहाँ जाने भन्दा त बाराई चोक त्यही घाटै जानुहुन्छ। भनेपछि त्यो त सेन्टर हो फेवातालको सेन्टर अथवा चोक त्यो भएको हुनाले हामीले त्यहीँबाट सुरु गर्ने भने हो। र क्रमिक रूपमा अब हामी दायाँतिर पनि बढ्छौँ, बायाँतिर पनि बढ्छौँ।
पोल गाड्दै गर्दा स्थानीयहरूले अलिअलि विरोध पनि जनाए होइन, त्यहाँका व्यवसायीहरू अलिअलि यो कार्यप्रति अलिक धेरै असन्तुष्ट भएका हुन् कि जस्तो पनि देखिएका छन्। केही तर्क वितर्कहरू हुन सुरुवात गरेका छन्। हुन त क्रियाका प्रतिक्रियाहरू आउँछन् नै। तपाईँले गाड्नुभएको पोलभन्दा अझै गहिरो गरी भूमाफियाको जरा गाडिएका छन् कि फेवातालका किनारमा?
अब त्यो कुरा त क्रमशः पछि आउला होइन, बिस्तारै त्यो पनि उजागर हुन सक्ला। तर अब यसमा चाहिँ नि हाम्रो तपाईँहरूले के पनि बुझिदिनु पर्यो, अथवा जो साथीहरू अथवा व्यवसायीहरूले असन्तुष्टि व्यक्त गर्नुभएको छ, उहाँहरूले त्यो त सानो सङ्ख्यामा हुनुहुन्छ, किनकि त्यसले प्रत्यक्ष असर पर्ने सङ्ख्या नै थोरै छ। अब त्यस आफ्नो जमिन जाने घर जाने भइसकेपछि स्वाभाविक रूपमा उहाँहरूमा आक्रोश अथवा असन्तुष्टि आउने त स्वाभाविकै कुरा हो। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि फेवाताल त त्यसलाई त हामीले बचाउनु पर्यो नि त। र मानिसहरू पोखरा किन आउँछन्? दुईवटा कुराले आउँछन् मलाई लागेको चाहिँ। एउटा तपाईँले आफ्नो आँखा अगाडि आँगनमै यो हिमाल देखिन्छ, यहाँबाट जति हिमाल हामी देख्छौँ आफ्नै आँखा अगाडि देखिरहेको जस्तो हुन्छ, टाढा देख्दैनौँ हामी, एकदम नजिकबाट देखेको ऐनामा हेरे जस्तो हामीलाई अनुभूति हुन्छ।
ऐनामा हेरे जस्तो।
एउटा त्यो कारणले मानिसहरू यहाँ लोभिन्छन्, त्यसैले यो पर्यटकीय हब भएको छ। दोस्रो भनेको यहाँको तालकै मा सयर गर्नु पनि हो। त्यो तालको सयर गर्ने भने पनि फेवाताल नै हो मुख्य चाहिँ नि। भनेपछि यसलाई त हामीले बचाएर राख्नु पर्यो। र यदि अतिक्रमण भएको थिएन, यसको चाहिँ नि आइजिटिज थियो भने त यसको सायद कसैले चाहिँ नि फैसला सर्वोच्चले गर्नु पनि पर्दैन थियो होला, हामीले त्यसलाई कार्यान्वयन गर्नु पनि पर्दैन थियो होला। केही न केही अतिक्रमणहरू भए एउटा कुरा। दोस्रो कुरो अतिक्रमण नभएका ठाउँहरूमा पनि केही जमिनहरू चाहिँ यो फेवातालको सौन्दर्यीकरणको लागि चाहिँ नि प्रयोग गर्नुपर्छ भनेर सर्वोच्चले फैसला गर्यो। त्यसकारण त्यो सौन्दर्यीकरणको लागि पनि हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। त्यो गर्दाखेरि कतिको जमिनहरू चाहिँ जान सक्छन्। र मुख्य कुरो भनेको तपाईँ हामीले फेवाताललाई बचाउन सकेनौँ भने मैले अघि नै पनि भने यहाँ पर्यटक आउँदैनन्। हेर्नुहोस्, त्यो फेवाताल सकियो भने यहाँको पर्यटक पनि सकिन्छ। हामीले यहाँको यो फेवाताल त हाम्रो पुस्तालाई पुस्तान्तरण गर्न सक्नु पऱ्यो नि त। र यसको चाहिँ अतिक्रमित भूभागलाई चाहिँ संरक्षित गरेर हामीले सिङ्गो जस्तो फेवाताल हो त्यस्तै फेवाताल चाहिँ नि अनन्तकालसम्म रहने गरेर हामीले त्यसको व्यवस्थापन त गर्नु पऱ्यो नि। अहिले सर्ट टर्ममा कसैलाई चाहिँ नि एक्सन पछिको रियाक्सन तपाईँले भए तापनि लङ टर्ममा चाहिँ नि यो पोखरा र यो हाम्रो गण्डकी प्रदेश र हाम्रो पुस्ताको लागि चाहिँ नि यो निकै उपयोगी सिद्ध हुन्छ भन्ने मलाई लाग्छ।
2080 साल असार 4 गते यो फैसला आयो। यो फैसला कार्यान्वयन सहजीकरण समिति बन्यो गण्डकी प्रदेशको मुख्यमन्त्रीको संयोजकत्वमा। त्यो फैसला कार्यान्वयन सहजीकरणको तपाईँ संयोजक हुनुहुन्छ। तपाईँलाई के लाग्छ, तपाईँको कार्यकाल अब जति बाँकी छ, तपाईँको कार्यकालसम्म, यसको मतलब गण्डकी प्रदेशको यो सरकारको कार्यकालसम्म चाहिँ फेवाताल समस्या समाधान हुन्छ?
मेरो प्रयास रहन्छ, म मेरो कार्यकालसम्ममा चाहिँ नि यसको सम्पूर्ण काम सक्ने म प्रयास गर्छु।
आशावादी पनि हुनुहुन्छ।
म आशावादी होइन, धेरै आशावादी छु र सक्छु भन्ने पनि मलाई लाग्छ होइन। कसैलाई असन्तुष्टि छ, कसैलाई के छ, उहाँहरूले पनि आएर वार्ता गर्न सक्नुहुन्छ, कुराकानी हुन्छ। यो सबैको लागि बाध्यकारी परिस्थिति नै हो। एउटा सर्वोच्च अदालतको फैसलाको बाध्यकारी परिस्थिति छ, अर्को फेवाताललाई बचाउनु पर्ने र फेवाताललाई चाहिँ नि हाम्रो पुस्तौँ पुस्तासम्म उपयोग गर्न सक्ने एउटा सौन्दर्यीकरणले भरिपूर्ण भएको फेवाताल बनाउनु पर्ने सबैलाई बाध्यता छ नि त त्यो। अझ त्यसमा पनि विशेष गरेर म त गोर्खाको मान्छे हुँ, हेर्नुहोस् अहिले म मुख्यमन्त्री केही समय हुन्छु, त्यस कारण म पोखराको बासिन्दा छु, तर अन्ततः त मेरो घर त गोर्खा हो। मेरो आफ्नो टेनर सकिएपछि त म फर्केर त गइ नै हाल्छु। तर यहाँको जो लोकल साथीहरू हुनुहुन्छ, जो चाहिँ पोखरावासी हुनुहुन्छ, एउटा गण्डकीवासीको नाताले त मलाई धेरै कन्सर्न त मेरो पनि छ, तर पनि मेरोभन्दा कन्सर्न अथवा चाहिँ हाम्रोभन्दा कन्सर्न पोखराका वासीहरू, त्यसमा पनि फेवातालको वरिपरि बस्ने साथीहरू, फेवाताल रहेन त्यहाँको व्यापार हुन्छ। मेरो आज रेस्टुरेन्ट गयो भनेर कि फेवातालै नभएपछि त्यो रेस्टुरेन्टमा टुरिस्ट नै आउँदैनन्, अनि त्यो चाहिँ रेस्टुरेन्ट थियो र हुनु र नहुनुको त केही रहँदैन, अर्थ रहँदैन नि। त्यस कारण उहाँहरूको त झन् बढी कन्सर्न हुनुपर्छ भन्ने मलाई लाग्छ।
मुख्यमन्त्रीज्यू, यो सन्दर्भसँगै अर्को एउटा सन्दर्भ गण्डकी प्रदेशमा यो राइड शेयरिङ नियमावली गण्डकी प्रदेश सरकारले ल्याइसके पछाडि अहिले पब्लिक भेहिकल्सहरू यति बेलाको समयमा ठप्प छन्। आज त झन् देशैभरि ठप्प पारिएको छ। यो नियमावलीले यति ठुलो हलचल चाहिँ किन सिर्जना गर्यो? व्यवसायीहरू यति धेरै आक्रामक शैलीमा आन्दोलनमा किन जानुभयो? व्यवसायीहरूलाई संवादमा बोलाएर उहाँहरूसँगको सहमतिमा नै यो नियमावली सरकारले जारी गरेको होइन र?
यो अहिले अपरझट हामीले जारी गरेको होइन, यसको एक्सर्साइज हामीले 1.5 वर्षदेखि गरिरहेका छौँ र यो 1.5 वर्षको दौरानमा पटक पटक सार्वजनिक यातायात व्यवसायी साथीहरूसँग हामीले छलफल गऱ्यौँ, धेरै पटक गऱ्यौँ।
तर उहाँहरूले यो छलफल चाहिँ कर्मकाण्डी मात्रै भयो।
त्यसलाई होइन, उहाँहरूको धेरै सुझावहरूलाई हामीले समेटेका पनि छौँ।
र कतिपय कुराहरूमा चाहिँ नि उहाँहरूले खालि एकोहोरो कुरा मात्रै गर्नुभयो। उहाँहरूको अलिक बढी कन्सर्न चाहिँ के थियो भन्दाखेरि यो कालो प्लेटवालाले मात्रै पाउनुपर्छ, अरू प्लेटवालाले पाउनुहुन्न भन्ने, अथवा विशेष गरेर रातो प्लेटवालाले पाउनुहुन्न भन्ने उहाँहरूको कन्सर्न थियो।
त्यो सवारी ऐन 2049 अनुसार।
सवाल 49 देखाउनु भयो, त्यसलाई भन्नुभयो। मैले उहाँहरूलाई के भने हो भन्दाखेरि 49को दुईवटा कुरा छ हेर्नुहोस्। नेपालको संविधानले के भन्छ भन्दाखेरि नेपालको यो संविधान लागू भइसकेपछि बसेको पहिलो संसदको बैठकको एक वर्षभित्र यो चाहिँ संविधानसँग एक वर्षपछि यो संविधानसँग बाजिएका जति पनि प्रावधानहरू छन् ती स्वत अमान्य हुन्छ भनेको छ। त्यसकारण चाहिँ संविधानसँग बाजिएका अथवा एक वर्षभित्र चाहिँ नि संशोधन नभएका ऐनहरूलाई देखाएर कुनै अर्थ रहँदैन, जुन 49 सालको ऐन हो, एउटा कुरा। दोस्रो कुरो सर्वोच्चको फैसला भनेको नजिर हो, त्यो ऐन सरह मान्यता पाउँछ त्यसले, त्यो तपाईँ हामी सबैलाई थाहा भएको कुरो। र तपाईँले भने जस्तै 80 सालको चाहिँ 80 होइन 81 जस्तो लाग्छ, 81 असार 13 गते, गत वर्षको असार 13 गते चाहिँ सर्वोच्चले फैसला गरेको छ यो राइड सेयरिङको बारेमा। हुन त त्योभन्दा पहिला पनि फैसलाहरू छन्, उच्च अदालतको फैसला पनि छ
ओके, हो। मैले 80को फेवाताल सन्दर्भमा भनेको हुँ।
होइन, यो पनि यो 81 असार 13।
यो चाहिँ 81 हो, असार 13 हो।
अनि त्यसपछि
नियमावली जारी गरेर काम गर्नु भनेको छ।
हो ऐन कानुन बनाएर गर्नु, रातो प्लेटलाई नगर्नु भनेर रातो प्लेटको बारेमा परेको उजुरीमा उसले प्रष्ट भनिदिएछ छ।
हो हो
त्यसमा रातो प्लेटको सवारी साधनहरूले मानिस बोकेर आफ्नो जीविकोपार्जन गर्न चाहन्छन् भने त्यो उसको एउटा चाहिँ के भन्छ हक हो, उसको रोजगारीको हक हो। तपाईँले त्यहाँ पढ्नुभयो होला त्यो फैसला होइन, प्रष्ट भनेको छ।
हो।
र सरकारले पनि के गरेको थियो भन्दाखेरि यो औद्योगिक ऐन मलाई लाग्छ 2076 कि कतिमा चाहिँ नि संशोधन गरेर राइड शेयरिङ यसलाई चाहिँ नि उद्योगको रूपमा उसले मान्यता दिएको छ। भनेपछि चाहिँ कानुनी रूपमा त यसमा कतै च्यालेन्ज गर्ने कुरै छैन, एउटा कुरो। दोस्रो कुरो कानुनी रूपमा यदि च्यालेन्ज गर्ने हो भने सडकमा हो त कानुनी रूपको परीक्षण हुने, संविधानको परीक्षण कानुनको परीक्षण सडकमा हुन्छ कि सर्वोच्च अदालतमा हुन्छ, संवैधानिक अदालतमा हुन्छ? संवैधानिक अदालतमा हुन्छ होला नि त, अदालतमा हुन्छ होला नि त कानुनको परीक्षण त, सडकमा त हुँदैन होला नि त। त्यस कारण पहिलो कुरो त यो परीक्षण गर्नुपर्ने सर्वोच्चले पटक पटक बोलिसकेको छ यो बारेमा। दोस्रो कुरो यदि उहाँहरूलाई त्यस्तो लागेको हो भने पनि त त्यो परीक्षण गर्ने थलो सडक होइन। यति कुरा उहाँहरूले पनि सबैले बुझ्नु पर्यो, हामी सबैले बुझ्नु पर्यो।
तर उहाँले चाहिँ यो नियमावली खारेज नहुँदासम्म प्रदेश सरकारसँग हामी वार्ता पनि बस्दैनौँ भनेको छ।
मैले बुझेँ, म आउँदैछु तपाईँसँग, म तपाईँसँग आउँदैछु। हेर्नुहोस्, एउटा डेमोक्रेटिक सिस्टममा वार्ताबाटै समस्याको समाधान खोज्ने हो। म वार्तामै बस्दिनँ, मैले भनेकै कुरा हुनुपर्छ, मैले भनेको कुरा नहुने हो भने म वार्तामै बस्दिनँ, तँसँग हिँड्दै हिँड्दै तँसँग मुखै देखाउन्न भने त्यो डेमोक्रेटिक कल्चर हो त, त्यो होइन नि त। हुनसक्छ उहाँहरूलाई लाग्या हुनसक्छ हामीले गरेको बनाएको नियमावली ऐनमा चाहिँ केही त्रुटि देखाएको छ भने आएर भन्नु पऱ्यो मलाई, हामीलाई कि हामीले त वार्ता कमिटी बनाएको छौँ, तपाईँलाई थाहा छ। त्यहाँ भनिदिनु पऱ्यो कि तिमीले बनाएको संवैधानिक रूपमा कानुनी रूपमा यो त्रुटि छ, अब व्यावहारिक रूपमा यसलाई यसरी करेक्सन गर्नुपर्छ भनेर त पहिला आएर वार्तामा कुरा गर्नु पऱ्यो नि त। कुरै गर्दिनँ भनेर त्यो लिने डिबीले चाहिँ नि काम हुँदैन।
तर आधिकारिक रूपमा प्रदेश सरकारले वार्तामा बोलाएकै छैन भन्छन् उनीहरू।
र त्यो तपाईँलाई अब अहिले मैले लिएर आइनँ, तपाईँले यहाँ चाहिँ जानुहोस् हाम्रो भौतिक पूर्वाधार मन्त्रालयमा तथा भौतिक पूर्वाधार यातायात मन्त्रालयमा म यही कुरा आउँछ भनेर उहाँहरूले मलाई कोही कोही साथीहरूले त फोन गरेर बोलाएर वार्ता गरे पनि हुन्छ भन्ने हुँदैन। यो भोलि यसलाई इस्यु बनाउनुहुन्छ उहाँहरूले, आधिकारिक रूपमा पत्र लेखेर बोलाउनुहोस् भनेर पत्र लेखेर बोलाएको छ। सायद मिडियामा पनि आएको छ त्यो पत्र, नभए तपाईँले चेक गर्न सक्नुहुन्छ। र हिजो पनि पत्रकार सम्मेलन गरेर फेरि सार्वजनिक रूपमा पनि आह्वान गरिएछ आउनुहोस् वार्तामा। अनि सबै पत्रकार बोलाएर सार्वजनिक रूपमा तपाईँ वार्तामा आउनुहोस् भनेकोबाट चाहिँ हामीलाई बोलाएन भन्न मिल्छ र? पहिलो कुरो त हामीले पत्रै पठाएको छौँ 13 गते नै जस्तो लाग्छ, 13 या 14, मैले अहिले भुलेँ, 13 या 14 गते हामीले पत्रै पठाएको छौँ वार्ताको लागि। उहाँहरू सुरुमा आउँछु पनि भन्नुभयो, पछि चाहिँ के के भएर आउनु भएन। अनि उहाँहरूले भन्नुभयो यो हाम्रो चाहिँ केन्द्रले यसलाई टेक ओभर गरिसक्यो, अब हाम्रो केन्द्रतिरै वार्ता हुन्छ, यहाँ हुँदैन भन्नुभयो भनेर मलाई सचिवजी मन्त्रीजीले भन्नुभयो होइन। त्यसपछि पनि अझ पनि एकचोटि बोलाउनुहोस् भनेर फेरि मैले भनिसकेपछि वार्ता कमिटी त मैले बनाएकै छु, 5 जनाको वार्ता कमिटी छ त्यहाँ होइन। त्यसपछि चाहिँ नि फेरि पनि बोलाउनुहोस् एकचोटि भनेर हिजो पनि उहाँहरूले पत्र पनि पठाउनुहुन्छ, सार्वजनिक रूपमा पनि अपिल पनि गर्नुभएको छ। त्यस कारण वार्तामा बोलाएन त्यो होइन। अब तपाईँलाई मलाई अलिकति जोड्न बाँकी छ यहाँ, सुरुमा तपाईँले सोधिरहेको क्वेसनको अलिकति के जोड्न बाँकी छ भन्दाखेरि हामीले उहाँहरूसँग पटक पटक छलफल गरेपछि उहाँहरूले एउटै कुरा भन्नुभयो, राइड सेयरिङलाई हामी चल्न दिन्नौँ, राइड शेयरिङ हामी मान्दैनौँ, राइड सेयरिङमा झन् रातो प्लेटवालाले त हामी हुँदै हुँदैन। पछि मैले धेरै चाहिँ नि उहाँहरूलाई भनिसकेपछि हुँदै हुँदैन कुनै पनि हालतमा। मैले उहाँहरूलाई के भने भन्दाखेरि अहिले पनि कुरा त्यही हो कि अहिले चलेको छैन राइड शेयरिङ, भएको छैन, राइड शेयरिङ भेहिकलहरू छैन, पोखरामा पनि छ, काठमाडौँमा पनि छ, अरू सिटीहरूमा पनि छ।
चलिरहेछ, चलिरहेछ,
मैले उहाँहरूलाई भने पनि त्यही हो, यो इलिगल किसिमबाट अहिले चलिरहेको छ। यसले दुई तिनवटा कुरा चाहिँ यसको च्यालेन्ज छ। एउटा त्यो अहिले राइड सेयरिङमा भेहिकलहरूमा राइड गर्ने जो चाहिँ यात्रुहरू छन् उनीहरूको सुरक्षाको खोइ ग्यारेन्टी। तपाईँलाई कुनै चाहिँ नि चढेर जानुभयो कुनै भेहिकल राइड शेयरिङ गर्ने, कुनै अज्ञात ठाउँमा पुग्यो र केही भयो, त्यसको इन्फर्मेसन कहाँ आउँछ त? सुरक्षा कुनै अज्ञात ठाउँतिर चाहिँ लयो त्यो राइडरले भने र केही मिसबिहेभ गर्यो भने त्यसको चाहिँ हामीले खोज तलास कहाँबाट हुन्छ त? त्यस कारण हामीले अहिले के भनेको छौँ भन्दाखेरि अहिले अब चलाउने एपमा यात्रु कहाँदेखि कहाँ जाँदैछ भन्ने कुरो चाहिँ सुरुमा नै त्यो चाहिँ नि इन्ट्री हुनुपर्ने र त्यसको चाहिँ नि डाटा चाहिँ नि अफिसमा आइपुग्नुपर्ने।
इन्ट्री हुनुपर्ने,
त्यसको चाहिँ किन भोलि खोज्यो भने त्यो चाहिँ नि प्राप्त हुनुपर्छ, वा जो चाहिँ राइड गर्छ जो यात्रु हो त्यसले चाहिँ नि आफूले चाहेको मोबाइलमा त्यो चाहिँ इन्फर्मेसन दिन सक्ने, त्यो सुरक्षाको ग्यारेन्टी गरेको फिचर त्यसमा राख्नुपर्छ भनेको छ एउटा कुरो। दोस्रो कुरो अहिले चाहिँ नि ल चार पाङ्ग्रे गाडीमा त इन्सुरेन्सको हुन्छ, यात्रु के भन्छ बिमा गरे हुन्छ, दुई पाङ्ग्रेमा त हुँदैन यात्रु बिमा। भोलि त्यो दुई पाङ्ग्रे चाहिँ नि राइड भेहिकल, राइड शेयरिङ गर्ने भेहिकल एक्सिडेन्ट भयो भने त्यो बिमाको अनि त्यसको उपचारदेखि लिएर अन्य त्यसलाई बिमाबाट पाउने सुविधा चाहिँ कसले दिन्छ त? पाउँदैन। त्यस कारण त्यो सुविधा पनि तिमीले दिनै पर्छ, त्यो बिमा पनि गर्नै पर्छ हामीले भने जो चाहिँ यसमा आबद्धता हुन्छ। र अर्को तेस्रो कुरा भनेको चाहिँ नि अब सबैले यसरी इलिगल बाटो बाटोमा दौडाउने होइन। कोहीसँग एउटा कम्पनीसँग एप लियो, त्यो कम्पनीसँग दर्ता भयो, एपको तिर्नुपर्ने पैसा तिर्यो, त्यसपछि जथाभावी जसरी पनि तिर्ने त्यो हुँदैन। त्यो सरकारको निगरानीमा पनि हुनुपर्छ, सरकारको चाहिँ अनुगमनमा पनि त्यो आउनुपर्छ भनेर हामीले के भनेका छौँ भन्दाखेरि अब हरेक भेहिकलहरू त्यो एप जसले सञ्चालन गर्छ त्यो पनि हाम्रो प्रदेशमा दर्ता हुनुपर्छ र त्यो एप लिने भेहिकल, राइड शेयरिङ भेहिकलहरू पनि हाम्रो चाहिँ दर्ता हुनुपर्छ र त्यो दर्ता गर्दाखेरि नि केही राजस्व तिर्नुपर्छ र अहिले चाहिँ जुन चाहिँ नि उद्योगको रूपमा दर्ता हुनुपर्छ र एउटा कुरो उद्योगको रूपमा त्यो एप कम्पनी दर्ता हुनुपर्छ र त्यो एप लिने भेहिकलहरू पनि फेरि हामीसँग दर्ता हुनुपर्छ, कम्पनीमा पनि पर्छ।
उद्योगको रूपमा दर्ता हुनुपर्छ, त्यो कम्पनीमा दर्ता हुनु, ए प्रदेश सरकारमा।
त्यो कम्पनीले कति दर्ता गर्यो, कुन कुन गाडी कहाँ कहाँ तिमीले चलाउँदैछौ, कति नम्बरको गाडी चल्दैछ भन्ने कुरो त्यो हामीसँग पनि दर्ता हुनु पर्यो र त्यो बापत पनि हामीलाई केही राजस्व तिमीहरूले दिनुपर्छ, एउटा त्यो छ।
ओके,
भने अहिले चाहिँ जस्तो यात्रुसँग 100 रुपियाँ लिन्छ होइन, यात्रुसँग 100 रुपियाँ लिने हो भने 10 रुपियाँ चाहिँ तिमीले त्यो एपवाला कम्पनीलाई बुझाऊ, 2 रुपियाँ चाहिँ नि सामाजिक सुरक्षा भत्ताको लागि कोषमा जम्मा गर र 1 रुपियाँ चाहिँ नि त्यसबाट भने 1% चाहिँ नि राजस्वमा दर्ता गर राज्यलाई त्यो। भने अर्को कुरा चाहिँ के भने यसले केही चाहिँ नि राजस्व हामी चाहिँ नि बढाउन सक्छौँ। यो मूलत यो तिनवटा कुरा चाहिँ नि यसमा अनिवार्य गरिएको छ। अरू पनि धेरै कुराहरू छन्। अहिले एउटा चाहिँ गाडी कतिको चल्नमा त्यो पनि छ, कस्तो गाडी चल्न पाउने, कस्तो गाडी चलाउन नपाउने, त्यो सबै कुराहरू राखेको छ। र यो पहिलो ठाउँ, पहिलो काम हामीले गरे पनि होइन, यो संसारभरि चलेको छ, यहीँ पनि चलिरहेको छ। खालि हामीले इलिगल भयो यसलाई लिगलाइज गर्नु पर्यो भनेर अहिले भने जस्तै सर्वोच्चले पनि त्यही भन्यो कि यसलाई नियम कानुन बनाएर चाहिँ नियमन गरेर यसलाई चलाउन देऊ भनेर भन्यो। त्यही अनुसारको हामीले कानुन पनि बनायो, त्यही अनुसारको नियमावली पनि बनाएको अवस्था हो। अब यसमा एउटा कुरा अलिकति कुरा बाँकी छ अलिकति।
अब यो
यसमा के छ भने उहाँहरूको कन्सर्न के छ भन्दाखेरि यसले हाम्रो यो के भन्छ सवारी साधनहरूको के अरे यातायात क्षेत्रलाई ध्वस्त बनाउने भयो भनेर भन्नुभएको छ होइन।
हो,
मैले भने के बुझ्नु पर्यो भन्दाखेरि पहिलो कुरो दुई पाङ्ग्रेलाई दिने भने मोटरसाइकललाई दिने हो, चार पाङ्ग्रेलाई दिने भने कारलाई दिने हो, यो बसलाई मिनी बसलाई दिँदै हिँड्ने होइन यो राइड शेयरिङ। अर्को के भनेको छ भन्दाखेरि मोटरसाइकलको हकमा तपाईँ एकचोटि चढिसकेपछि त्यसले 20 किलोमिटरभन्दा अन्त चाहिँ नि त्यसले त्यो यात्रु बोक्न पाउँदैन। त्यस्तै हामीले यो कारको हकमा, चार पाङ्ग्रेको हकमा चाहिँ टेरिटोरी तोकिदिने भनेको छौँ। त्यो टेरिटोरी भनेको यही पोखरा वरिपरि नै हुन्छ, पोखराबाट हेम्जासम्म जाला अथवा हेम्जाको अलि माथिसम्म जाला, यतातिर अलिकति जाला, त्यो आउनु नबुझ।
सिटी टु सिटी हुँदैन।
तर सिटी टु सिटी हामी गर्दैनौँ, सिटी टु सिटी त्यो राइड सेयरिङमा दिन्छ, त्यसको पनि टेरिटोरी हामी तोकिदिन्छौँ।
अब यति गरिसकेपछि पोखरामा के हुन्छ त भन्दाखेरि सहज रूपमा चाहिँ भेहिकलहरू पाउन सकिन्छ। किनभने अहिले तपाईँलाई मैले धेरै यो बारेमा अहिले भनिरहनु पर्दैन। अहिले पोखराको एयरपोर्टबाट ट्याक्सी चढेर आउनेहरूले पोखेको पीडा त्यो तपाईँलाई पनि थाहा छ, भोगे तपाईँले आफैले भोग्नु भएको छ, मैले त भोगेको छैन, तपाईँले आफैले भोगेकै छु भन्नुभयो।
एकदमै भोगेको छु। हो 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 हो
म कहाँ आउनेले पनि चाहे अफिसमा आउने होस् चाहे चाहिँ निवासमा आउनेहरू, आउनासाथ ट्याक्सी चढेर आउनेहरूले पहिला यो त अति भयो भन्छ। त्यसमा अर्को कुरा के भन्दा सरल पनि हुने भयो, यो ठगी नै त नभनौँ, तर उनीहरूले बढी पैसा तिर्नुपर्नेबाट पनि बच्ने भयो, सरल रूपमा पाउने भयो। फेरि यो अहिले युवाहरूमा यति पपुलर छ, युवा के अरे यो राइड सेयरिङ भेहिकल युज गर्नेमा, त्यो त तपाईँ पनि युवै हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ यसको पपुलारिटी यहाँ मात्र संसारभर।
हो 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 संसार हो हो
पहिला पनि यसलाई रोक्न खोज्दाखेरि नसक्या होइन, प्रेसर पब्लिक प्रेसरले रोक्न नसक्या हो नि त गभर्मेन्टले। त्यसमा त्यो छ। अझ त्योभन्दा राम्रो कुरा के छ भन्दाखेरि अहिले हाम्रो धेरै युवाहरू चाहिँ पलायन भएर गइरहेछन्, जबको खोजीमा छन्। भने एउटा मोटरसाइकल एउटा परिवारले किनिदिन्छ, त्यो बच्चा चाहिँ स्कुल कलेज जान्छ, आफ्नो पढाइ सक्छ, 2-3 घन्टा चाहिँ फेरि यसमा ड्युटी गर्छ, अथवा चाहिँ यो हामीले भने जुन कमाउँदै पढ्दै भनेका छौँ नि, त्यस्तै उसले केही कमाउँछ, आफ्नो चाहिँ पकेट मनी बनाउँछ अथवा फिस तिर्ने बनाउँछ, ऊ चाहिँ सेल्फ डिपेन्ड हुन्छ नि, यसले रोजगारी सिर्जना गर्छ, केही न केही आय आर्जन चाहिँ गर्छ।
डिपेन्ड हुन्छ।
पलायन युवाहरू जुन पलायन भएको दर छ त्यसलाई केही घटाउन सकिन्छ, किनभने यहीँ रोजगारी सिर्जना गरिसकेपछि फेरि यो रोजगारी बलजफ्ती सिर्जना गरिदिएको उनीहरूको चोइसको रोजगारी, उनीहरूले चाहेको रोजगारी हो यो, त्यसलाई पनि सहज होस् भनेर हामीले यी कामहरू गरेका हो। यसले यातायात व्यवस्थालाई केही पनि घाटा छैन।
अब यातायात व्यवसायीका हस् हस् सबै सक्दिनु भयो।
अब तपाईँलाई म भनिहालेँ, मैले रोकिरहेको छु किन यो भन्नुपर्ने आवश्यकता छ भन्दाखेरि उहाँले अहिले बाहिर टेलिभिजनमा भनेको गरेको मैले सुनिरहेको हुनाले मलाई एउटा कुरा भनिदिनुहोस्, मैले उहाँहरूसँग नबुझेको कुरा मैले त्यतिखेर पनि भनेको थिएँ, उहाँले गलमटल कुरा मात्रै गर्नुहुन्छ।
हो हो हो।
वीरगन्जबाट सामान बोकेर काठमाडौँ जाने ट्रकलाई अथवा पोखरा आउने ट्रकलाई पोखरामा राइड सेयरिङ भेहिकल चलाउँदाखेरि त्यो व्यवसाय कसरी ध्वस्त हुन्छ त? त्यो ढुवानी व्यवसाय चाहिँ ट्रकहरू कसरी ध्वस्त हुन्छ त यो टेरिटोरी हामीले गर्दाखेरि? यहाँबाट काठमाडौँ अथवा चाहिँ बागलुङ भन्नुहोस् अथवा चाहिँ के अरे बुटवल भन्नुहोस् अथवा चाहिँ स्याङ्जाई भन्नुहोस् अथवा नारायणघाट भन्नुहोस्, जाने बसहरू अथवा माइक्रो बसहरू जति पनि छन् तिनलाई पोखराको सर्टेन टेरिटोरीभित्र राइड सेयरिङ गर्दाखेरि तिनको व्यवसाय कसरी ध्वस्त हुन्छ? के यो चाहिँ नि यहाँको गाडीले चाहिँ नि काठमाडौँ मान्छे बोक राइड सेयरिङ त्यो अनुमति छ र छैन नि? भनेपछि त्यो ढुवानीमा के असर पर्छ? ट्रकहरूलाई कहाँनिर यसले ध्वस्त बनाउँछ, बसहरूलाई यसले कहाँनिर ध्वस्त बनाउँछ? मैले नबुझेको हो। एउटा कुरा पोखरा उपत्यकाभित्रको ट्याक्सीसँग चाहिँ कम्पिटिसन हुन्छ, तर ओपन मार्केट पोलिसीमा अथवा इकोनोमीमा खुल्ला बजार अर्थतन्त्रमा कसैलाई रोक्छु भन्न पाइन्छ र? यो त प्रतिस्पर्धाको जमाना हो नि, प्रतिस्पर्धा आउनु पऱ्यो नि। तपाईँले ट्याक्सी चढ्न मन लाग्छ ट्याक्सी चढ्नुहुन्छ, हरियो गाडी चढ्न मन प्लेट भएको गाडी चढ्न चाहनुहुन्छ त्यो चढ्नुहुन्छ, त्यसपछि चाहिँ राइड सेयरिङमा चलेका भेहिकल चढ्न मन लाग्नुहुन्छ त्यो चढ्नुहुन्छ। पाइन्छ नि त, त्यो पाइन्छ, अप्सनहरू दिन पर्दैन, अप्सनहरू चाहिँ नि युज गर्न पाउँदैन, त्यो त उसको राइट्स हो नि। भनेपछि अनि यो यहीँभित्र अलिकति कम्पिटिसन चाहिँ हुन्छ। यसले एउटा नियम अहिलेको जस्तो चाहिँ एयरपोर्टबाट आउँदा तपाईँले भने भोगेको छु भने त्यो त भोग्नु पर्दैन नि त। अब त्यसले त सरल यात्रा हुन्छ, सहज यात्रा हुन्छ।
त्यो प्रश्न मैले उहाँहरूलाई पनि सोधेको थिएँ, हामीलाई नियमन गरिदिनुहोस्, हामीलाई कारवाही गरिदिनुहोस्, धेरै पैसा लिएको छ भने त्यो ट्याक्सी दर्ता खारेजसम्मको नियम ल्याइदिनुहोस्, त्यसरी नियमन गरिदिनुहोस् न, यो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नु
त्यो नियम पनि छ, त्यसलाई हामीले प्रयास पनि गरेका हो। हामीले मै मुख्यमन्त्री भएर आइसकेपछि पनि हामीले चाहिँ नि अनिवार्य मिटर राख्नुपर्छ भनेर पनि भन्यौँ, त्यसको अनुगमन पनि गऱ्यौँ होइन। अहिले पनि तपाईँ एयरपोर्टमा जानु तपाईँलाई राम्रै थाहा छ मलाई भन्दा बढ्ता, म सरकारी गाडी चढ्छु, तपाईँ पब्लिक भेहिकल नै चढ्नुहुन्छ अथवा आफ्नो प्राइभेट भेहिकल चढ्नुहुन्छ होला।
हो हो
त्यहाँ चाहिँ नि एयरपोर्टमा टोटल्ली सिन्डिकेट छ यातायातको,
हो छ छ
छैन हो। भनेपछि त्योलाई चाहिँ नि चाहेर मात्रै हटाउन सजिलो पनि रहन्छ,
सक्नु भएन।
सजिलो रहन्छ, मैले भन्दैछु सजिलो पनि रहन्छ, कारवाही पनि गऱ्यौँ हामीले। तर हरेक दिन पछि लाएर राज्यको कामै एउटा ट्याक्सीको पछि लाग्ने मात्रै पनि त होइन होला नि त। त्यसको अल्टरनेटहरू दिइसकेपछि त ती स्वत नियमनमा आउँछन्, नियमभित्र आउँछन्, त्यो पनि हो नि। जब तपाईँले कहीँ चाहिँ नि सिन्डिकेट खडा गरिरहनु भएको छ, त्यसको विकल्प प्राप्त भयो भने त त्यो त आफै चाहिँ नि हटेर जान्छ नि त। भनेपछि यस्ता कतिपय कुराहरू हुन्छन् जसलाई अल्टरनेट दियो भने ती आफै नियमनभित्र नियमभित्र आउनुपर्ने बाध्यकारी परिस्थिति पनि हुन्छ।
त्यसैले गर्दाखेरि पनि हामीले चाहिँ नि यो लिएर आएको, यसमा केही घाटा छैन।
अब यो प्रदेश सरकारले खासमा यो अहिले नियमावली जे ल्याइरहेको छ, राइड शेयरिङ नियमावली, सर्वोच्च अदालतले 2081 साल असार 13 गते गरेको फैसला कार्यान्वयन गरेको हो। ठ्याक्कै त्यही हो नि त। सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन गर्दा प्रदेश सरकार किन यसरी धेरै हच्किरहेछ? त्यसो भने
कहाँनिर हच्किएको छु र म?
प्रेस मिट किन गर्नु पर्या, बारम्बार वार्तामा आउनुहोस् भनेर किन भन्नु पर्या?
होइन, यस्तो होइन नि, सूचना जनतालाई दिने, जनताले सुसूचित हुन पाउने अधिकार त हाम्रो संवैधानिक व्यवस्थै हो नि त। त्यही जनतालाई सुसूचित हुनको लागि मैले तपाईँसँग नि कुरा गरिरहेको छु, हामीले पत्रकार सम्मेलन मार्फत पनि गरिरहेको छौँ। तपाईँले भन्नुभयो वार्ता त वार्तामै बोलाएन, आज पनि मैले कुन मिडियामा पढ्दै थिएँ कि वार्तामै बोलाएको छैन हामीलाई भनेर। त्यस कारण वार्तामा बोलाएको छ कि छैन भनेर जनतालाई थाहा पाउनलाई, पत्रकारहरूलाई थाहा पाउन पनि मैले चाहिँ हामीले प्रेस मिट गर्नु पर्यो। यी सबै कुरा त सूचनाको हक त जनतासँग छ नि त, हरेक इभेन्टहरूको त छ नि त।
त्यो हच्किएको चाहिँ होइन, आन्दोलनले हच्काएको चाहिँ छैन सरकारलाई।
अब एउटा जिम्मेवार सबै हुनु पर्यो। के जिम्मेवार हुनु पर्यो भने उहाँहरूले चाहिँ नि सार्वजनिक यातायात सेवा ठप्प पार्नुपर्ने कारण चाहिँ नि पहिला जनतालाई प्रस्ट्याउनु पर्यो। र मेरो चाहिँ जनतासँग पनि अपिल के हो भन्दाखेरि अब यदि मैले राइड शेयरिङ गरेको काम जुन नियमन लिएर आएँ, सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गरेँ, या यो चाहिँ नियम बनाएर चाहिँ नि यो सुविधा चाहिँ नि प्रदान गरियो जनताको लागि, त्यो गलत हो भने जनताले तैँले जनताको लागि गरेको काम गलत छ भनिदिनु पर्यो। होइन भने उहाँले चाहिँ नि यो जनतालाई चाहिँ नि अर्को कुरा के भने अत्यावश्यक सेवा प्रदान गरे उहाँहरूले। अहिले त कानुन अलिकति कडाइको साथ लागू नगर्दा कारणले यो अराजकता भइरहेछ नेपालमा। होइन भने त यसरी बन्द हडताल गर्नै पाइँदैन हाम्रो कानुन अनुसार त, होइन।
तर किन प्रदेश सरकार चुपचाप बसिरहेछ? सरकार किन चुपचाप बसिरहेछ? अलपत्र परेका यात्रुलाई गन्तव्यमा पुर्याउनका लागि सरकारको इनिसिएसन खोइ त?
त्यो त हामीले प्रयत्न गरिरहेका छौँ।
एउटा समूहले।
अहिले पनि सुन्नुहोस्, अहिले पनि हामीले के गरिरहेका छौँ भन्दाखेरि हरियो प्लेट भएका जति पनि गाडीहरू छन् उनीहरूलाई चाहिँ नि केही समस्या आउला भनेर सुरक्षा प्रदान गरेरै त्यसलाई चाहिँ नि सहज आवागमन गर्न पनि हामीले त्यो सरकारले फेसिलिटेट गरिराखेकै अवस्था छ। त्यस कारण नगरेको भने त्यसलाई हामीले गर्ने प्रयत्न कतिसम्म सकिन्छ गरिराखेको छ। तर सबै साथीहरूले चाहिँ गाडी घरा बन्द गरेर चाहिँ ठप्प पार्छु भने त्यो रेस्पोन्सिबिलिटी त जनताप्रतिको उत्तरदायित्व उहाँहरू पनि त हुनु पर्ला नि त, पर्दैन र?
हस् मुख्यमन्त्री, अब नीति तथा कार्यक्रम आउँदैछ, यसले चाहिँ जनताहरूले चाहिँ हाम्रो माग एकातिर, हाम्रो आवश्यकता एकातिर हुन्छ, नीति तथा कार्यक्रम अर्कैतिर हुन्छ, नीति तथा कार्यक्रम एकातिर हुन्छ, बजेट अर्कैतिर हुन्छ भनेर जनताहरू गुनासो गर्छन्।
तपाईँले भने जस्तो ठ्याक्कै पनि होइन, तर त्यस्तो नभएको पनि होइन, तर तपाईँले हुबहु त्यस्तै पनि होइन। केही कुराहरू हुन्छन् त्यस्तो, कहिले नजानेर छुटेको हुन्छ, कहिले चाहिँ जानेर छुटाउनु पर्ने बाध्यता हुन्छ। तर पनि हामीले चाहिँ नि प्रत्येक वर्ष मैले तिनवटा, यो समेत मैले तिनवटा नीति कार्यक्रम र बजेट बनाउँदैछु। मैले नीति कार्यक्रम बनाइसकेपछि सबै निकायलाई राखेर अथवा मन्त्रालयलाई राखेर नीति तथा कार्यक्रममा हामीले जे लेख्यौँ त्यो कार्यान्वयन गर्नको लागि बजेट विनियोजन भयो कि भएन, त्यो चाहिँ चेकै गरेर पोइन्ट वाइज चेक गरेर र बजेट राख्ने बेलामा पनि पोइन्ट पोइन्ट हेरेर त्यसलाई बजेट विनियोजन गर्नुपर्छ। र यदि छुट्या रहेछ भने पनि त्यसलाई कार्यान्वयन कसरी गर्ने त भनेर हामी चाहिँ त्यो एक्सर्साइज गर्छौँ।
तपाईँको कार्यकालमा चाहिँ योभन्दा अगाडिका दुईवटा नीति तथा कार्यक्रम कहिले राजनीतिक अवस्था कस्तो भयो, कहिले के भयो, खेलोमेलो मिलेन। अहिले चाहिँ एकदमै धेरै कम्फर्टेबल भएर बहुमतका साथ गजबको नीति तथा कार्यक्रम आउँदैछ। जनताहरूको माग कसरी सम्बोधन गर्दै हुनुहुन्छ छोटोमा भन्दा?
अब त्यसमा चाहिँ हाम्रो प्रयास छ। आज पनि अहिले यसपछि पनि तपाईँसँग म यहाँ गफ गरिरहँदा नि त्यो ढिलो भइसक्न लागिसक्यो। अहिले हामी दुई दलको सरकार छ अहिले, नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा। त्यसकारण हाम्रो यो नीति तथा कार्यक्रम पनि साझै हुने हो, किन सरकारै साझा भएपछि। अब अहिले चाहिँ नि दुई दलको नेता, एउटा त म आफै भइहालेँ, एउटा एमालेको संसदीय दलको नेताजी पनि हामीले बोलाएको छौँ, खगराजीलाई पनि, र सबै मन्त्रालयका मन्त्रीहरू, सचिवहरू बसेर र योजना आयोग, स्टेक होल्डर जति पनि हो, हाम्रो प्रमुख सचिवदेखि लगायत सबै बसेर यसलाई चाहिँ अन्तिम टुङ्गो चाहिँ अहिले हामीले लगाउँदैछौँ नीति तथा कार्यक्रमको।
बजेट अधिवेशनको पहिलो दिनमा यहाँले प्रतिपक्षका साथीहरू नडराउनुहोस्, सत्ता पक्षका मान्यहरूले अलिअलि बजेट पाउनुभयो भने त्यति नै बजेट।
त्यो कुरामा अहिले पनि मैले तलमाथि गरेको छैन।
समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। जनतासँग मुख्यमन्त्री पब्लिक 4K टेलिभिजनमा विथ रघुनाथ वाग्ले।